एकैछिन पख्नुहोस् है त साथीहरू। तपाईहरुलाई थाहा छ स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? त साथीहरू थाहा छ भने कमेन्ट गर्नुहोस् र जसको कमेन्टमा सबैभन्दा बढी लाइक आउँछ उहाँलाई के विशेष उपहार हुनेछ मेरो तर्फबाट, यस्तै नोट है त। साथीहरू आजको टपिक रहेको छ धार्मिक तथा पर्यटकीय दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थानहरू, जुन हाम्रो इक्जामको लागि एकदमै महत्त्वपूर्ण र हामीहरूले सम्झँदाखेरि एकछिनमा आए जस्तो हुन्छ तर बिर्सिने। आज हामी यसरी सम्झिनेछौँ कि तपाईहरुले अहिले नै दिमागमा सेट हुनेछ तपाईँको लामो समयसम्म है त। त साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ बड्डी मालिका कहाँ पर्छ? बाजुरा। त सम्झिने कसरी साथीहरू हो त? बड्डी मालिकसँग बजारमा हिँड्छिन्। के रे बड्डी मालिकसँगबाट के त? बड्डी मालिका। बड्डी मालिकसँग कहाँ हिँड्छिन् त? बजारमा हिँड्छिन्बाट कुन जिल्लामा पर्छ त बड्डी मालिका? बाजुरा। त्यसै गरी भुटन देवी कहाँ पर्छ? मकवानपुर। त सम्झिने कसरी साथीहरू भन्दा भुटन देवीले मकैसँग खाइन्। के रे साथीहरू, भुटन भनेको बुझिहाल्नुहुन्छ हैन त? भुटन देवीबाट भुटन देवी नै। भुटन चाहिँ देवीले केसँग खाइन्? रक्सी। ए होइन, केसँग भन्दाखेरि साथीहरू मकैसँग। मकैबाट के त भुटन देवी कहाँ पर्छ? मकवानपुर। त्यसै गरी के रहेको छ त साथीहरू तपाईँको छिन्नमस्ता कहाँ पर्छ? सप्तरीमा पर्छ। त सम्झिने कसरी हेरौँ त, छिन छिनमा मस्ती गर्ने को हुन् त? 70 वर्षको मान्छे हुन्। के रे छिन छिनमा मस्ती गर्ने 16 वर्षको रे? होइन, छिन छिनमा मस्ती गर्नेबाट के त छिन्नमस्ता। अनि कति वर्षको रे गर्छ रे साथीहरू छिन छिनमा मस्ती? 70 वर्षकोबाट छिन्नमस्ता कहाँ पर्छ? सप्तरी। त्यसै गरी के रहेको छ जितगढी कहाँ पर्छ? रूपन्देही। त सम्झिने कसरी साथीहरू हेरौँ त, जित्ने गर्छन् गाडीमा रुपियाँका लागि। तपाईँले सार्वजनिक चाहिँ यातायातमा तपाईँले सवार हुनु भएको छ भने कहिलेकाहीँ तपाईँले भाडाको लागि के गर्छन् साथीहरू? हाम्रो चाहिने सहचालकहरूले जित्ने गर्छन् भनेर यसरी सम्झिने है त। जित्ने गर्छन् गाडीमा के को लागि त? रुपियाँको लागिबाट तपाईँले सम्झिने के त भन्दा जितगढी भनेर के त रूपन्देहीमा पर्छ भनेर सम्झिने। त्यसै गरी के रहेको छ टोपा देवी कहाँ रहेको छ? सिन्धुली। त सम्झिने कसरी साथीहरू? ट्यापे देवी सिन्दुरको धुलो समेत हाल्दिन। के रे साथीहरू को के हाल्दिन रे? ट्यापे देवी सिन्दुरको धुलो समेत हाल्दिन। ट्यापे देवीबाट के सम्झिनु भयो हजुरहरूले? टोपा देवी। अनि ट्यापे देवीले के हाल्दिन त? सिन्दुरको धुलो। अब सिन्दुर हालेपछि उसलाई त विवाहित नारी भनेर सबले सम्मान गर्ने हो नि त। ट्यापेहरूलाई त अब केही मतलब हुँदैन हो। त्यहीबाट तपाईँले के सम्झिनु भन्दाखेरि ट्यापे देवीहरूले सिन्दुरको धुलो हाल्दैनबाट टोपा देवी कहाँ पर्छ? सिन्धुलीमा। त्यसै गरी के रहेको छ देवी घाट कहाँ रहेको छ? नुवाकोट। अनि देवघाट कहाँ रहेको छ साथीहरू? तनहु। अब मजाले सुनौ है त, तपाईँले हेर्दाखेरि के छ झुक्किने छ नि त। यसलाई यसरी बुझौँ साथीहरू, तपाईँको हेरौँ देवीले घाटमा नयाँ कोट धुन्छिन् बाट के सम्झिने? देवीले घाटमा, देवी भनेको स्त्रीलिङ्ग कि पुल्लिङ्ग? देवी भनेको त के हो? स्त्रीलिङ्ग हो। अनि देवीले घाटमा गएर के धुइन् त साथीहरू? नयाँ कोट। कसको? आफ्नो बुढाको। मजाक होइन साथीहरू, हेरौँ त हजुरले बुझ्नुभयो देवीले घाटमा के धोएकी हुन्? नयाँ कोटबाट देवी घाट कहाँ पर्छ? नुवाकोट। तर देवले घाटमा तन्ना धुन्छन्। मतलब के भन्न खोजिएको हो त भन्दाखेरि साथीहरू हेरौँ त, देवघाट कहाँ पर्छ? तनहु। देव भनेको स्त्रीलिङ्ग पुल्लिङ्ग? पुल्लिङ्ग। तपाईँले सम्झिने पुल्लिङ्ग देवघाट। देवले चाहिँ घाटमा के धोएका थिए त? तन्ना। अब लामो तन्ना होइन साथी, ठुलो तन्ना। आफ्नो चाहिने देवीलाई गाह्रो होला अप्ठ्यारो होला भनेर उनले आफैले के धोए? तन्ना धोए। नवविवाहित जोडी थिए होलान् होइन त। अब तर नयाँ कोट चाहिँ कसले धोएको नि त? देवीलेबाट। देवी घाट कहाँ पर्छ? नुवाकोट। तर तन्ना चाहिँ कसले धोका हुन् त भन्दाखेरि तन्नाबाट तनहुमा के पर्छ त? देवघाट है त। त्यसै गरी रहेको छ मालिकार्जुन कहाँ पर्छ? दार्चुला। त सम्झिने कसरी साथीहरू? मालिक अर्जुनले चुलामा बसेर खानुहुन्छ। हजुरहरूलाई थाहा छ होला नि, कतिपय मान्छेहरू चुलोमै बसेर खान्छन्। त भन्नुको अर्थ मालिकार्जुनलाई के सम्झिने? मालिक अर्जुन। मालिक अर्जुनले कहाँ बसेर खान्छन् त? होटलमा होइन, कहाँ त? चुलामा बसेर खान्छन् हो। मालिक अर्जुन कहाँ बसेर खान्छन्? चुलोबाट। मालिकार्जुन तपाईँको कहाँ पर्छ? चुलाबाट। दार्चुलामा के पर्छ? मालिकार्जुन। त्यसै गरी गलेश्वर मन्दिर कहाँ पर्छ? म्याग्दी। अब कसरी सम्झिने हेरौँ त, गले ईश्वर के गर्दा गर्दै म्या गर्दा गर्दै। भन्नुको अर्थ गले भनेको थाक्नु, थकित हुनु होइन त। अब साथीहरू गल्ल त गले को त ईश्वर, के गर्दा गर्दै? म्या म्या गर्दा गर्दै। भन्नुको अर्थ गले ईश्वर म्या म्या गर्दा गर्दैबाट गलेश्वर मन्दिर कहाँ पर्छ? म्याग्दी। त्यसै गरी के रहेको छ साथीहरू? बागेश्वरी मन्दिर कहाँ रहेको छ? बाँके। अब हेरौँ त, बाघ ईश्वर भएदेखि बाँकी केही छैन। बाघ ईश्वर नहुँदा त बाँकी केही राख्दैन फेला परेपछि। यदि बाघले ईश्वर भइदिने हो भने के गर्छ साथीहरू? त्यसले त झनै बाँकी केही राख्ने थिएन नि त। त बाटो तपाईँले के सम्झिने? बाघ ईश्वर भएदेखि बाँकी केही छैनबाट बागेश्वर मन्दिर कहाँ पर्छ? बाँके। त्यसै गरी के रहेको छ साथीहरू हेरौँ, 87 धाम कहाँ रहेको छ? झापामा। त सम्झिने कसरी साथीहरू?
87 झाप्पड हान्ने। यो त्यो भनेर हाम्रो दिमाग खराब, यानि कि हामीलाई 87 के हानिदिने? झाप्पड हानिदिने। त तपाईँले के सम्झिनु भयो? 87बाट के त 87 धाम। त 87 87 के हान्ने? झाप्पडबाट तपाईँले सम्झिने 87 धाम कहाँ पर्छ? झापा। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र म जीके प्रशिक्षक तथा मेमोरी पावर ट्रेनर मकर खड्का यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।